आफ्नो व्यक्तिगत जीवनमा शैतानका निम्ति ढोका बन्द गर्नुहोस्। आफ्नो शरीरलाई मरेको मान्नका लागि वा क्रुसमा टाँग्नका लागि तपाईले आफ्नो व्यक्तिगत जीवनमा शैतानका लागि ढोका बन्द गर्न सिक्नुपर्छ। यदि तपाईँ आफ्नो व्यक्तिगत जीवनमा शैतानका लागि ढोका बन्द गर्न असफल हुनुभयो भने तपाईले सजिलै जहिले तपाईँ शैतानका समस्याहरू भोग्नुपर्नेछ, किनभने तपाईले आफ्नो ढोका खुल्लै राख्नु भएको छ। त्यही ढोकाबाट प्रवेश, त्यही ढोका प्रयोग गर्दै शैतान तपाईको जीवनमा प्रवेश गर्नेछ। शैतान जहिले पनि मानिसको विचारद्वारा उसको जीवनमा प्रवेश गर्ने प्रयास गर्छ, चाहे त्यो व्यक्तिले उद्धार पाएको होस् या नपाएको होस्। यदि त्यो व्यक्तिले आफ्नो विचारमा शैतानलाई ठाउँ दियो भने वा त्यसका कुरामा मनलाई खेलाइरह्यो भने शैतानले उसको जीवनमा आफ्नो अड्डा जमाउनेछ। विचारहरू आउन सक्छन्। वास्तवमा आफ्नो मनमा नाना थरीका विचारहरू आउनबाट तपाईले रोक्न सक्नुहुन्न, तर अनुचित अवस्था कुरामा, अनुचित र अवस्थित कुरामा सोचमग्न हुनुबाट आफूले आफूलाई रोक्न भने अवश्य सक्नुहुन्छ। यो एउटा पुरानो भनाइ जस्तै छ। तपाईले चरालाई आफ्नो शिरमाथिको आकाशमा उड्नबाट रोक्न सक्नुहुन्न, तर त्यसलाई आफ्नो केशमा गुट बनाउनबाट भने पक्कै रोक्न सक्नुहुन्छ। तपाईको घरमा आएर ढोका ढकढक्याउनेलाई तपाई रोक्न सक्नुहुन्न, तर तीमध्ये कसलाई आफ्नो घरभित्र बोलाउने भन्ने कुरा तपाईमा निर्भर रहन्छ। तपाईको मनमा विचारको ओहिरो लाग्न सक्छ। विचारसँगै शैतान आएर तपाईलाई भन्न सक्छ, तिमीले उद्धार पाएका छैनौ, अन्यथा तिमीले यस्तो सोच्ने नै थिएनौ। कतिपटक आत्माले भरिएका अत्यन्तै पवित्र सन्तहरू पनि यस्ता विचारहरू मनमा आएको थाहा पाउँछन् र बेला बेला बेचैन हुन्छन्। विचारहरू मनमा आउन सक्छन् र ती दृढ हुन सक्छन्, तर व्यवहारमा नल्याइकन विचारहरू नजन्मिँदै मर्छन्। हो, व्यवहारमा नल्याइएका विचारहरू गर्भमै मर्छन्। पवित्र आत्माले भरिएका अत्यन्तै पवित्र जनहरू जसको जीवनमा परमेश्वरका सामर्थ्य कामहरू भएका छन्, उनले पनि शैतानका विचारहरूलाई रोक्नका लागि आफ्नो मनको ढोका बन्द गर्नु नै पर्छ। उनीहरूले पनि परमेश्वरको वचनद्वारा निरन्तर आफ्नो मनलाई नवीकरण गरेर बलियो पार्नुपर्छ र आफ्नो शरीरका अभिलाषालाई अधीनमा राख्नुपर्छ। तब मात्र उनीहरू शैतानको शिकार हुने छैनन्। पावलले पनि आफ्नो शरीरलाई कठोरता साथ वशमा राख्नु परेको थियो। हेर्नुहोस्, पहिलो कोरिन्थी 9:27 के पावल परमेश्वरका जन थिएनन्? के उनी प्रेरित थिएनन् र के उनको सेवकाईमा चिन्ह र चमत्कार अथवा आश्चर्य कर्मका कामहरू भएका थिएनन् र? निश्चय नै भएका थिए। तर पावलको शरीरले उद्धार पाएको थिएन, जसरी हाम्रो शरीरले पाएको छैन। र उद्धार नपाएको यो शरीरले सधैँ खराब काम गर्न खोज्छ। यदि तपाईले आफ्नो शरीरलाई नयाँ जन्म पाएको आफ्नो आत्माको अधीनमा राख्नुभयो भने मानिसहरूले झैँ तपाईले शैतानका समस्याहरू भोग्नु पर्दैन, किनभने शैतानले तपाईका काम गर्नका लागि कुनै माध्यम भेटाउने छैन। अनि आफ्नो मनलाई परमेश्वरको वचनले नयाँ बनाउनु भयो भने शैतानका विचार तथा सल्लाहकारहरूप्रति परमेश्वरको वचनले नयाँ बनाउनु भयो भने शैतानका विचार तथा सल्लाहकारप्रति समर्पित हुने समय तपाईको जीवनमा आउने छैन। बाइबलले आफ्नो मनलाई बाँध्ने विषयमा चर्चा गरेको छ। हेर्नुहोस्, पहिलो पत्रुस 1:13 तपाईले वचनद्वारा आफ्नो मनलाई बाँध्नुपर्छ ताकि तपाईको मन शक्तिशाली होस् र तपाईले सफलतापूर्वक शैतानका विचारहरू प्रतिरोध गर्न सक्नुहोस्। आफ्नो मनलाई के खुवाउँदै हुनुहुन्छ राम्रोसँग जाँच्नुहोस्। कसैले भनेको छ, मन प्राणभित्र प्रवेश गर्ने ढोका हो। त्यसकारण तपाईले के कुरालाई आफ्नो मनमा रहन दिनुहुन्छ भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण छ। आउनुहोस्, यस विश्वासीको मनभित्र दुष्ट आत्मा कसरी प्रवेश गर्न सक्छ, एउटा विश्वासीको मनभित्र दुष्ट आत्मा कसरी प्रवेश गर्न सक्छ भन्ने कुरा म तपाईलाई देखाउन चाहन्छु।
कुनै विश्वविद्यालयमा मनोविज्ञान विभाग प्रमुख भएर लामो समय काम गरी अवकाश पाएका एकजना व्यक्ति एक दिन मलाई भेट्न आए। आफूसँग भूतात्माको समस्या भएका कारण सहायता माग्न उनी आफ्नी पत्नीलाई लिएर म कहाँ आएका थिए। उनले मलाई भने, मैले मनोविज्ञान विषय लिएर पढेँ र यौन अपराधीका आचरणका विषयमा विशेषज्ञता हासिल गरे। आफ्नो घरमा रहेको उनको निजी पुस्तकालयमा यौन अपराध सम्बन्धी कैयौँ पुस्तकहरू थिए। ती पुस्तकहरू पढ्न सुरु गर्नु अघि उनी ख्रीष्टका विश्वासी थिएनन्। समय बित्दै जाँदा ती दुवै पति पत्नीले उद्धार पाए अनि पवित्र आत्माको भरपुरी प्राप्त गरे। त्यसपछि मनोविज्ञान विभाग प्रमुखका रूपमा उनले अवकाश पाए। अवकाश पाएपछि सुरुमा उनले ती पुस्तकहरू पढेनन्। 2 वर्षसम्म उनलाई कुनै समस्या भएन। यद्यपि उनले ती पुस्तकहरू घरमै राखिरहेका थिए र अन्त उनले ती पुस्तक निकालेर पढ्न थाले। जब उनी आफ्नी पत्नीलाई लिएर म कहाँ सहायताका निम्ति आए, उनले मलाई भने, मलाई थाहा छैन मैले किन यसो गरेँ। मैले यौन अपराध सम्बन्धी ती सबै पुस्तक बाहिर निकालेर बाल यौन दुराचारका इतिहास, अभिलेख तथा अनुसन्धान अभिलेखहरू पूर्ण पढ्न थाले। लगातार यही विषय पढेर उनले आफ्नो मस्तिष्क भर्न थाले। शैतानद्वारा यौन अपराध गर्ने प्रेरित मानिसहरूका बारेमा निरन्तर पढ्न थाले। अन्तमा एउटा दुष्ट आत्मा उनको मनमा प्रवेश गर्यो अनि कलिला बालबालिकाहरूलाई यौन शोषण गर्ने तीव्र इच्छा मनमा पैदा हुन थाल्यो र फलस्वरूप उनी सोही अनुसार व्यवहार गर्न थाले। आफूले पढ्ने गरेमा, आफूले पढ्ने कुरामा तपाईँ होसियार हुनु आवश्यक छ। आफूले खाने कुरामा तपाईँ जति सचेत हुनुहुन्छ, आफूले पढ्ने कुरामा पनि त्यति नै सचेत हुनुहोस्। तपाईँ विष सेवन गर्ने कुरा कहिल्यै सोच्नुहुन्न, होइन र? यदि कसैले तपाईँलाई त्यो निज नखाऊ, त्यो चिज नखाऊ, त्यो विषालु छ, त्यसले ज्यान लिन सक्छ भन्यो भने के तपाईँ जबरजस्ती खानुहुन्छ र? अह, खानुहुन्न। हो, आफ्नो पेटमा के कुरा गइरहेको छ भन्ने कुरामा तपाईँ होसियार भए झैँ आफ्नो मनभित्र के पस्दैछ भनेर पनि तपाईँ होसियार हुनु जरुरी छ। तपाईँले आफ्नो मनमा के सोच्दै हुनुहुन्छ, तपाईँले आफ्नो मनमा के राख्ने भन्ने कुरामा, जस्तै आफ्नो मनमा राख्ने कुराद्वारा जस्तै किताब, टेलिभिजन, इन्टरनेट आदि शैतानले तपाईँको प्राणसँगको पहुँच बनाउन सक्छ। आफ्ना श्रीमानले बाल यौन शोषण गर्ने गरेको थाहा पाएपछि उनकी श्रीमतीले उनी विरुद्ध विवाह विच्छेदका लागि आवेदन दिइन्। तर उनी व्यक्तिले म कहाँ सहायता माग्न आउँदा आफ्नी श्रीमतीलाई पनि साथमा ल्याएका थिए। उनले मलाई भने, मैले चाहेर पनि आफैलाई त्यो दुष्ट कार्य गर्नबाट रोक्न सकिनँ। मैले आफैलाई सहायता गर्न सकिनँ। उनी आफ्नो शरीरप्रति समर्पित भएकाले शैतान उनको प्राणभित्र प्रवेश गर्यो। उनले ती पुस्तक पढेर शैतानलाई आफ्नो मनमा निम्त्याएका थिए। उनले शैतानका लागि ढोका खोलेर शैतानले उनको जीवनमा अड्डा जमायो अनि ती दुष्ट आत्माहरूले उनको शरीरसँग मिलेर उनलाई ती अपराध गर्न लगाइरहेका थिए। उनले मलाई भने, म यो विषयको बारेमा जान्दछु। मैले यस विषयमा अध्ययन गरेको छु र पढाएको छु। वास्तवमा के हुन्छ भने सामान्यतया कुनै व्यक्तिले ससाना बालिकाहरूलाई यौन शोषण गर्छन् र लामो समय शोषण गरेपछि ती बालिकाहरूको हत्या गर्छन् अनि त्यो सो व्यक्ति पक्राउ पर्छ र अदालतले उसलाई मृत्युदण्ड सुनाउँछ। अमेरिकामा त्यस्ता अपराधीहरूलाई विद्युतीय कुर्सीमा बसाएर मृत्युदण्ड दिइन्छ। हेगन दाजु, यसले मलाई बेसरी जकडेर राखेको छ। म ती अबोध बालिकाहरूलाई शोषण गर्न चाहन्न। के तपाईँ मलाई सहायता गर्न सक्नुहुन्छ? जसै उनी कुरा गरिरहेका थिए, त्यस घटनामा ती तीनवटा भूत आत्माहरू संलग्न रहेको कुरा पवित्र आत्माले मलाई बताउनुभयो। ज्ञानको वरदानद्वारा मैले त्यो कुरा थाहा पाएँ। यस्ता क्षेत्रहरूमा तपाईँले पवित्र आत्मामाथि निर्भर रहनुपर्छ। पवित्र आत्माले तपाईँलाई नदेखाउनु भएसम्म कुनै व्यक्तिका विरुद्धमा केले काम गरिरहेको छ भनी तपाईँलाई थाहा हुँदैन। मैले उनलाई जवाब दिएँ, म तपाईँलाई मद्दत गर्न सक्छु। मैले देखिरहेको छु तपाईँभित्र एउटा दुष्ट आत्माले मात्र काम गरिरहेको छैन, तपाईँभित्र त तीनवटा आत्माहरूको समूहले काम गरिरहेको छ। तपाईँलाई पक्रेर राख्ने पहिलो आत्मा छलको आत्मा हो, दोस्रो आत्मा झुटको आत्मा, अनि तेस्रो आत्मा चाहिँ अशुद्ध आत्मा हो। तपाईँबाट यी तिनैवटै आत्मा म निकाल्न सक्छु, तर यो अवस्थामा तपाईँले गर्नुपर्ने एउटा काम छ, जुन तपाईँले गर्नु भएन भने म केही पनि गर्न सक्दिनँ। जब कुनै मानिसले पाप गर्छ तब तपाईँले उसलाई सहायता गर्नु अघि उसले पश्चाताप गरेर पूर्ण रूपमा आफ्नो मन फिराउनुपर्छ। दुष्ट आत्माबाट छुटकारा प्राप्त गर्न चाहने जो कोहीले छुटकारा पाउन सक्छ, तर छुटकारा पाइसकेपछि त्यो व्यक्तिले के गर्छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण छ। छुटकारा पाएपछि के उसले आफ्नो मनलाई वचनद्वारा निरन्तर भर्छ अनि पवित्र आत्माले भरिएर के उसले शैतानलाई आफूमाथिको कुनै पनि पहुँच तथा अधिकार दिने छैन त? वा वचनले भने झैँ रित्तो सफा गरिएको र सजिएको भेटाउँछ फेरि शैतानले? जस्तो मत्तीको पुस्तक 12:44 भन्छ, कुनै व्यक्तिले दुष्ट आत्माबाट छुटकारा पायो तर उसलाई परमेश्वरको वचन सिकाइएन भने धेरै दुष्ट आत्माहरू आएर त्यसमाथि अधिकार गर्नेछन्। त्यसै गरी यदि कुनै व्यक्ति छुटकारा पाउन सक्दैन भने तपाईँले ऊबाट दुष्ट आत्मा निकाल्न सक्नुहुन्न। ऊ दुष्ट आत्मा राख्न चाहन्छ भने उसले त्यसो गर्न सक्नेछ। तपाईँ कसैको इच्छाभन्दा बाहिर गएर उसको जीवनबाट दुष्ट आत्माहरूलाई निकाल्न सक्नुहुन्न। यदि उसले त्यस दुष्ट आत्मालाई प्रेम गर्छ र आफूसँगै रहन चाहन्छ, राख्न चाहन्छ भने तपाईँले केही गर्न सक्नुहुन्न। यसकारण तपाईँले सबै व्यक्तिलाई एउटै श्रेणीमा राखेर उनीहरूबाट अन्धाधुन्द रूपमा दुष्ट आत्मा निकाल्ने प्रयास नगर्नुहोस्। यदि कुनै व्यक्तिमा साँच्चै भूतात्मा छ भने त्यस व्यक्तिलाई परमेश्वरको वचन र पवित्र आत्माले कसरी भरिने हो भनी नसिकाइकन ऊबाट भूतात्मा निकाल्नु ऊमाथि अन्याय गर्नु हो। उसको हृदयमा भएको परमेश्वरको वचनले मात्र उसलाई शैतानका आक्रमणहरू प्रतिरोध गर्न सक्षम तुल्याउनेछ। यदि उसले आफैलाई वचनले भरेन भने र कसरी आफ्नो जीवनमा शैतानलाई स्थान नदिने भनी उसलाई सिकाइएन भने उसको दशा अघिल्लो भन्दा पनि अझ खराब हुनेछ भनी बाइबलले हामीलाई बताएको छ। मत्तीको पुस्तक 12 अध्याय 43, 44, 45 हामी त्यहाँ पाउँछौँ। त्यसैले मैले ती अवकाश प्राप्त प्रधानाध्यापकलाई भने, यदि तपाईँ मलाई अनुमति दिनुहुन्छ भने म तपाईँका लागि ती तिनैवटा दुष्ट आत्मा विरुद्ध आफ्नो अधिकार प्रयोग गर्न गर्छु, तर यहाँबाट गइसकेपछि तपाईँ आफ्ना लागि स्वयं शैतान विरुद्ध खडा हुनुपर्छ। हेर्नुहोस्, जबसम्म तपाईँ आफै यस परिस्थितिको विषयमा केही गर्न तयार हुनुहुन्न तबसम्म तपाईँबाट दुष्ट आत्मा निकाल्नुको कुनै औचित्य हुँदैन। नत्र त शैतान फर्केर आउनेछ, तपाईँको घरलाई रित्तो देख्नेछ, त्यसपछि तपाईँको अवस्था पहिलाको भन्दा अझै खराब हुनेछ। मत्ती 12:43, 44, 45 देखाउँदै उनलाई मैले भने। थप स्पष्ट पार्दै मैले उनलाई भने, यो मान्छेको घर सफा र सजाइएको मात्र थिएन, रित्तो पनि थियो भनेर वचनले भनेको छ। त्यो घरमा कुनै कुरा राखिएको थिएन। आफ्नो घर सफा गरिसकेपछि तपाईँ केले आफ्नो घर भर्नुहुन्छ? अर्थात् घरबाट पुराना खराब सामान निकालेर फ्याँकिसकेपछि तपाईँ के ल्याएर घरमा राख्नुहुन्छ? पहिले वचन अनि दोस्रो प्रार्थना। प्रार्थनालाई वचनभन्दा अघि कहिल्यै नराख्नुहोस्। प्रार्थना र धेरै सधैँ परमेश्वरको वचन अनुसार हुनुपर्छ। प्रार्थना चाहिँ सधैँ परमेश्वरको वचन अनुसार हुनुपर्छ। दोस्रो पत्रुस 1 अध्याय त्यसको 4 पद। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ। परमेश्वरको वचन अर्थात् उहाँका अत्यन्त महान तथा अमूल्य प्रतिज्ञाहरू हामीलाई दिएको छ ताकि हामी यस संसारका अभिलाषाबाट बच्न सकौँ। ईश्वरीय स्वभावमा सहभागी हुने एउटा तरिका परमेश्वरको वचनले निरन्तर आफूलाई भरिपूर्ण राख्नुहोस्। मैले ती अवकाश प्राप्त प्रधानाध्यापकलाई भने, तपाईँले तिनैवटा काम गर्ने प्रतिज्ञा नगरेसम्म म तपाईँका लागि एउटा पनि काम गर्ने छैन, यतिसम्म कि प्रार्थना पनि म गर्दिनँ। उनले भने, तपाईँले जे भन्नुहुन्छ म त्यही गर्नेछु। मैले भने, सर्वप्रथम ती पुस्तकहरूलाई आगोमा जलाउनुहोस्। दोस्रो, आज उपरान्त त्यस्ता खालका पुस्तकहरू कहिल्यै नपढ्नुहोस्, किनभने त्यस्ता पुस्तकहरूद्वारा तपाईँले दुष्ट आत्मालाई आफूभित्र बोलाउनु भएको थियो। अनि तेस्रो, प्रत्येक दिन परमेश्वरको वचन पढ्नुहोस् र अन्य भाषामा प्रार्थना गर्नुहोस्। हरेक दिन परमेश्वरको वचन र आत्माले भरिपूर्ण हुनुहोस्। एउटा व्यक्तिले उद्धार पाउन सक्छ, तर यदि ऊ परमेश्वरसँग हिँड्दैन भने, बाइबल पढ्दैन, मण्डली जाँदैन, अरू विश्वासीहरूसँग सङ्गति गर्दैन भने आत्मिक रूपमा उसले केही न केही पनि पाउन सक्दैन। ऊ जहिले पनि शैतानको आक्रमणमा पर्छ र अन्त परमेश्वर अन्त आफ्नो विश्वासबाट पछि हट्छ। उद्धार पाएपछि ऊ पवित्र आत्माद्वारा भरिपूर्ण भएपछि उसले के गर्छ भन्ने आधारले ऊ शैतान विरुद्ध खडा हुन कति सफल हुन्छ भन्ने निर्धारण गर्छ। शैतानलाई आफूमाथिको पहुँच दिनबाट कसरी बच्ने भन्ने मैले उनलाई सिकाएँ। त्यसपछि मैले उनीबाट ती दुष्ट आत्मालाई निकालेँ। त्यसो गरिरहँदा म आफ्नो कुर्सीबाट उठ्नु परेन। मैले त केवल उनीतर्फ आफ्नो औँला तेर्स्याएँ र शान्तसँग बोलेँ, प्रभु येशू ख्रीष्टको नाउँमा तिमीहरू तिनैवटा दुष्ट आत्माहरूलाई म यस व्यक्तिबाट निस्केर जाने आज्ञा दिँदछु। आत्मा छुट्याउनु हुने वरदानद्वारा मैले आफ्नो आत्मामा ती तिनैवटा दुष्ट आत्माहरू त्यस व्यक्तिबाट चरा झैँ भुर्र उडेर गएको देखेँ। दुष्ट आत्मा निकाल्दा कुनै कुरा देख्नै पर्छ भन्ने छैन। ती व्यक्तिले केही पनि देखेनन्, न त उनकी श्रीमतीले न मेरी श्रीमतीले नै देखे। तर मैले ती कुरा आत्मामा देखिरहेको थिएँ, किनभने त्यस बेला ममा आत्मा छुट्याउने वरदान सक्रिय थियो। यद्यपि स्वाभाविक दृष्टिले हेर्दा त्यस मानिसमा कुनै शारीरिक प्रकटीकरण वा चिन्ह भने देखिएन। करिब एक वर्षपछि ती व्यक्ति र उनकी श्रीमती हाम्रो एउटा सभामा आए। उनीहरू मिलेर आएका थिए, हाँस्दै एकअर्काको हात समाएर आएका थिए। उनले भने, हेगन दाजु, मैले सानोभन्दा सानो समस्या पनि सामना गर्नु परेको छैन। परमेश्वरको स्तुति होस्। तपाईँले जे भन्नुभएको थियो मैले त्यही गरेँ। मैले एउटा किताब पनि नराखी सबै जलाइदिएँ। म हरेक दिन वचनमा जिउँछु र अन्य भाषामा प्रार्थना गर्छु। बितेको एक वर्षमा मैले कुनै समस्या सामना गर्नु परेन, कुनै परीक्षाको सामना गर्नु परेन। ती सबै कुरा बितेर गए। यदि यी मानिसलाई पहिल्यै आफ्नो शरीर जिउँदो एवं पवित्र बलिका रूपमा परमेश्वरलाई चढाउन सिकाइएको भए सर्वप्रथम त उनले दुष्ट आत्माको कुनै सामना गर्नुपर्ने थिएन, किनकि उनले त्यस प्रकारका पुस्तकहरू पढ्ने नै थिएनन्।
आफ्नो शरीर जिउँदो बलिका रूपमा परमेश्वरलाई चढाइएका भए उनले आफ्नो जीवनमा आफ्नो सोचाइ तथा शरीरमा शैतानलाई कुनै स्थान दिने थिएनन्। तर आफ्नो शारीरिक स्वभावले उद्धार पाएको थिएन र शैतानले त्यस स्वभावको फाइदा उठाउँछ भन्ने उनलाई थाहा थिएन। यसकारण उनी आफ्नो शरीरको अगुवाईमा चले अनि शैतानले उनीमाथि अधिकार जमाउने मौका पायो। वास्तवमा ख्रिस्टमा आफूले पाएको अधिकार उनले जानेका भए उनी आफै ती दुष्ट आत्माहरूलाई निकाल्न सक्थे। कतिपय यस्ता घटनाहरूमा अरू केही नभएर शारीरिक अभिलाषा मात्र संलग्न भएको हुन्छ। त्यस्ता अवस्थाहरूमा निकाल्नुपर्ने केही पनि हुँदैन। तर अन्य कतिपय अवस्थाहरूमा विशेष गरी माथि उल्लेख गरिएका जस्तै अस्वाभाविक घटनाबाट दुष्ट आत्माको संलग्न हुन्छ। अनि कतिपय समस्याहरू यस्ता हुन्छन् जहाँ शरीर र दुष्ट आत्मा दुवैको संलग्न हुन्छ। उदाहरणका लागि एकजना पुरुष कुनै स्त्रीप्रति कसरी शारीरिक रूपमा संलग्न हुन्छ भन्ने कुरा तपाईँ बुझ्न सक्नुहुन्छ, किनभने स्त्रीप्रति पुरुषले अभिलाषा राख्नु वा पुरुषप्रति स्त्रीले अभिलाषा राख्नु स्वाभाविक हो। निश्चय नै विवाह बाहिरको यौन सम्बन्धलाई पवित्र शास्त्र बाइबलले स्पष्ट रूपमा निषेध गरेको छ। पहिलो कोरिन्थी 6:18 ले जस्तै भने जस्तै। तर वयस्क व्यक्तिले अबोध बालकहरू बालबालिकासँग यौन सम्बन्ध राख्ने कुरा पूर्ण अस्वाभाविक हो, प्राकृतिक हो, अस्वाभाविक प्राकृतिक हो। त्यो केवल शरीरको अभिलाषा मात्र होइन। यस्ता अस्वाभाविक शारीरिक अभिलाषामा शैतानको स्पष्ट हात रहेको हुन्छ र यस्ता घटनाहरूमा पूर्ण छुटकाराका लागि दुष्ट आत्मालाई निकाल्नु आवश्यक छ।